हुन्छ, सबैलाई जय मसीह। अनलाइन सङ्गतिमा जोड्नुभएका सबैलाई स्वागत छ आजको आराधना सेवामा है। हुन्छ, हामी आराधना सेवाको निम्ति प्रार्थना गरौँ। प्रार्थना। आवाज गएको गएन?
सुनिराखेका छौँ, अझ नजिकमा आएर बोल्नु होला, ठिक छ, सुनेका छौँ।
हुन्छ, हामी प्रार्थना गरौँ है आराधना सेवाको निम्ति, आज बोल्ने प्रियजनहरूको निम्ति अनि सबै विश्वासीहरूको निम्ति प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समयमा प्रभु हामी फेरि पनि प्रभु तपाईँको चरणमा आउँदछौँ र प्रार्थना गर्दछौँ प्रभु, आजको आराधना सेवाको निम्ति प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस्। आजको आराधना सेवामा परमेश्वर सबै बोली प्रभु प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर, आजको आराधना प्रार्थना गर्दछौँ। हालेलुया। सर्वशक्तिमान प्रभु पिता परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु समयमा हामी फेरि पनि प्रभु तपाईँको चरणमा आउँदछौँ र प्रार्थना गर्दछौँ प्रभु, आजको आराधना सेवाको निम्ति परमेश्वर तपाईँले सहायता गर्नुहोस्। आजको आराधना सेवामा परमेश्वर आजको बोल्ने प्रियजनहरू प्रभु तपाईँ परमेश्वर तपाईँको हातमा राख्दछौँ। आज साँच्चै नै परमेश्वर तपाईँको जिउँदो उपस्थिति हामी एक एकजनासँग रहेको होस् प्रभु। आज बोल्ने प्रियजन प्रभु एमसी अनि स्तुति प्रशंसा अनि वचन प्रभु सूचना सबै भागमा परमेश्वर तपाईँले सहायता गर्नुहोस्। आज मण्डलीलाई प्रभु कुन वचनको खाँचो छ परमेश्वर त्यो वचन आफ्नो छोरासँग प्रभु तपाईँ दिनुहोस्। धन्यवाद परमेश्वर, आज आराधना सेवामा परमेश्वर सबै भागमा प्रभु तपाईँको जिउँदो उपस्थितिमा छौँ येशूको नाउँमा। हुन्छ, हामी यस समयमा हामी गीत भजनतिर जानेछौँ। हामी 482 नम्बरको गीत भजन गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ।
400 कति भयो भन्नुभयो आन्टी?
82।
82?
हजुर।
येशू धन्यवाद, मैले बुझ्नु पर्दैन आकाश न पृथ्वीका आकृतिहरू। येशू धन्यवाद, मैले बुझ्नु पर्दैन आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। चिनाइदियौ साँचो परमेश्वरलाई। येशू धन्यवाद। पहाड नदी जङ्गल र बादल तिम्रै सृष्टि हुन्। पहाड नदी जङ्गल र बादल तिम्रै सृष्टि हुन्। कसरी बुझौँ मैले तिम्रा हातका रचनाहरू? तिमीले बताइदियौ आदि अन्त तिमी नै हौ। तिमीले बताइदियौ आदि अन्त तिमी नै हौ। येशू धन्यवाद, मैले बुझ्नु पर्दैन आकाश र पृथ्वीका आकृतिहरू।
मैले बुझ्नु पर्दैन। आकाश न पृथ्वीका आकृतिहरू तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। येशू धन्यवाद। कति मेरो जीवनलाई मुक्तिको खोजीमा तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा। तिमीले देखाइदियो साँचो पथ र जीवन। तिमीले देखाइदियो बाटो सत्य र जीवन। येशू धन्यवाद मैले बुझ्नु पर्दैन। आकाश न पृथ्वीका आकृतिहरू। येशू धन्यवाद मैले बुझ्नु पर्दैन। आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। येशू धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी गीत असल तरिकाले गाउन सक्यौँ। यस्तै हामी अझै हामी अर्को गीत गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। 326 नम्बरको।
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। त्याग भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बन्लान् बाधक मेरा। मनलाई खिच्ने वैभव जगतका विलास बन्लान् बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। जसको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति, जसको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति, सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। निम्ति रहँदा पापमा दुखी छु म समयको निम्ति, रहँदा पापमा जीवन बाँकी जीवन कृतज्ञतामा अर्पण होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
हुन्छ, हामी यो गीत पनि हामी राम्रोसँग गाउन सक्यौँ। अनि यस्तै हामी अझै हामी अगाडि बढ्नेछौँ। हामी 57 नम्बरको गीत भजन गाएर हामी प्रभुलाई।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी जसको सबै दुःख बोक्नुभयो।
सँगै पाइला म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
हुन्छ, हामी अब यो गीत हामी राम्रोसँग गाउन सक्यौँ। अनि यस समयमा हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। म यो भाग चाहिँ कोयर ग्रुपलाई दिँदछु।
हुन्छ, सबैजनालाई जय मसीह। सबैजनालाई स्वागत छ आजको सङ्गतिमा मेरो तर्फबाट नि। अनि हामी अब स्तुति प्रशंसामा जानुभन्दा अगाडि छोटो प्रार्थना गरेर हामी स्तुति प्रशंसामा जानेछौँ। म स्तुति प्रशंसाको निम्ति प्रार्थना गरिदिनेछु। हजुरहरू पनि मसँगै सहभागी हुन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। साँच्चै आजको यो दिन दिनुभयो, यो समय दिनुभयो। साँच्चै परमेश्वर धन्यवाद, तपाईँलाई महिमा भएको। साँच्चै प्रभु, हामी अयोग्य पापी मान्छेलाई प्रभु तपाईँसँग सङ्गति गर्ने, समय बिताउने अनि तपाईँलाई प्रभु धन्यवाद दिने प्रभु, अनि साँच्चै तपाईँसँगै प्रभु आराधनामा प्रभु रहनलाई प्रभु तपाईँले हामीलाई योग्यको बनाउनुभयो। तपाईँलाई धन्यवाद। साँच्चै तपाईँ अति योग्य परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ जस्तो कोही पनि छैन प्रभु। अनि हामी एक एकलाई प्रभु तयारी गराउनुहोस् तपाईँसँगै रहन, अनि कुनै पनि प्रभु बाधाहरू नआएको होस्। तपाईँको प्रभु अनुग्रह हामीमाथि राखिदिनुहोस् एक एकको माथि। अनि साँच्चै प्रभु हामीलाई प्रभु तपाईँले तयारी गराउनुहोस्। साँच्चै तपाईँको सहायता माग्दछु, अनुग्रह माग्दछु, तपाईँले सहायता गर्नुहोस्। जीवित येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी सदा जसरी नै बाइबलबाट हेर्नेछौँ। आजको बाइबलको खण्ड छ भजन सङ्ग्रह 27। हजुरहरूले पल्टाउन सक्नुहुन्छ। म 1देखि 5सम्म पढिदिनेछु, हजुरहरूले मनन गर्न सक्नुहुन्छ अनि टिपेर फेरि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ घरमै बसेर। आशा गर्दछु कि हजुरहरूले पाउनुभयो होला भजन सङ्ग्रह 27। म पढिदिनेछु, हजुरहरूले सुन्नु र मनन पनि गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 27 शीर्षकमा लेखेको छ, परमप्रभुमा भरोसा, दाउदको भजन। 1मा यसरी लेखेको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्ध छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्ना पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राखिदिनुहुनेछ। आमेन। हुन्छ, वचनलाई यत्तिकै राख्नेछौँ अनि हामी स्तुति प्रशंसामा जानेछौँ। कोरस नम्बर 60 गाउँदै हामी स्तुति प्रशंसामा जानेछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति। येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र स्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। हालेलुया, हालेलुया। साँच्चै परमेश्वर तपाईँ मात्र प्रभु, साँच्चै सारा राष्ट्रको प्रभु, सारा मानिसको प्रभु, सारा जातिको प्रभु, साँच्चै प्रभु तपाईँ, साँच्चै तपाईँ बाहेक प्रभु कोही पनि छैन। तपाईँ एक मात्र ईश्वर, साँच्चै तपाईँ एक मात्र प्रभु बाटो, तपाईँ एक मात्र प्रभु जीवन दिने मुक्तिदाता हुनुहुन्छ।
हालेलुया, प्रभु तपाईँलाई धन्यवाद
हालेलुया,
चढाउँछु प्रभु येशू।
हालेलुया।
ओ तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ प्रभु, तपाईँ उद्धारक तपाईँ हुनुहुन्छ।
ओ प्रभु धन्यवाद प्रभु, तपाईँ नि प्रभु, तपाईँ येशू
ओ मेरो शरण स्थान तपाईँ किल्ला, आफ्नो चट्टान तपाईँ परमेश्वर धन्यवाद।
तपाईँ सब पृथ्वीका प्रभु, प्रभु तपाईँ स्वर्गको प्रभु, तपाईँ सारा प्रभु सृष्टिको प्रभु, तपाईँ सारा देवहरूको तपाईँ, तपाईँ महान परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, तपाईँ प्रभु, ओ प्रभु सबै देवहरूभन्दा पनि महान परमेश्वर तपाईँ।
ओ हालेलुया, ओ हालेलुया प्रभु येशू, महान परमेश्वर तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया।
धन्यवाद तपाईँलाई, तपाईँले गर्नुभएको सबै उपकारको निम्ति, दिनुभएको सबै आशिषको निम्ति, तपाईँको सबै अनुग्रहको निम्ति, कृपाको निम्ति धन्यवाद, धन्यवाद चढाउँदछु प्रभु।
हालेलुया, हालेलुया, हालेलुया।
जसले प्रभु हाम्रो जीवनलाई रच्नुभयो, बनाउनुभयो, सृष्टि गर्नुभयो, हामीलाई प्रभु त्यो पापको दलदल हिलोबाट तानेर निकाल्नुभयो।
हालेलुया।
आज हामीहरूको खुट्टाहरूलाई चट्टानमाथि बसालिदिनु भएको छ। आज हाम्रो सबै पाप अधर्मलाई क्षमा गर्नुभएको छ। हामीहरूको सबै रोग बिमारलाई निको पार्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया। तपाईँको नाउँको प्रशंसा गर्छौँ, तपाईँको नाउँको स्तुति गर्दछौँ।
परमेश्वरलाई धन्यवाद। भक्ति तपाईँलाई
ओ तपाईँ जीवनदाता, ओ तपाईँ उद्धारकर्ता, तपाईँ मुक्तिदाता, तपाईँ हामीलाई अनन्त
प्रशंसा प्रभु येशू तपाईँलाई।
अनन्त जीवन दिने परमेश्वर, धन्यवाद तपाईँलाई।
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
ओ
आमेन। सबैजना भनौँ येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छ, उनी तुम्हारा ज्ञान धन्यवाद आदर शक्ति येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया पुग्छन् एकतामा, घोषणा गर्दै स्तुति महिमा ज्ञान भन्नु, येशूलाई होस्, येशूलाई होस्
सदा सर्वदा।
येशूलाई होस्
सदा सर्वदा।
येशूलाई होस् सदा सर्वदा। आमेन। हाम्रो स्वरहरूले उचालौँ, येशूलाई होस्
येशू प्रभु, हालेलुया, हालेलुया।
सर्वदा।
येशू, हालेलुया, हालेलुया।
सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। येशू, हालेलुया, धन्यवाद। साँच्चै प्रभु, मेरो ओठले, मेरो जिब्रोले, साँच्चै मेरो जीवले, मेरो प्रभु जीवनले, मेरो शक्तिले, मेरो प्राणले तपाईँलाई प्रशंसा गर्नेछ परमेश्वर। हालेलुया। मेरो आत्माले प्रभु तपाईँलाई तृष्णा गर्दछ। साँच्चै प्रभु, जसरी प्रभु हरिणले खोलाको पानीको तृष्णा गर्दछ प्रभु, मेरो प्राणले तपाईँलाई प्रभु सधैँभरि तृष्णा। येशू, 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 हालेलुया, येशू, हालेलुया, येशू, येशूलाई महिमा, महिमा। येशू, येशू, तपाईँ मेरो राजा, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो मालिक। हालेलुया, हालेलुया, येशू, येशू, हालेलुया। तपाईँ मेरो चट्टान, तपाईँ मेरो किल्ला, तपाईँ मेरो सुरक्षाको ठाउँ येशू। साँच्चै येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ मेरो पिता, तपाईँ मेरो प्रभु अभिभावक, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो प्रभु येशू। धन्यवाद साँच्चै प्रभु, म तपाईँलाई पुज्नेछु, तपाईँको प्रभु गीत गाउनेछु, तपाईँलाई प्रभु महिमा चढाउनेछु। येशू धन्यवाद, हालेलुया। साँच्चै प्रभु, हामी जस्तो निराशामा आशा दिने तपाईँ परमेश्वर, साँच्चै प्रभु तपाईँ हुनुहुन्छ येशू। हालेलुया, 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 हालेलुया। तपाईँलाई महिमा, तपाईँलाई सारा आदर, सारा भक्ति येशू, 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 हालेलुया। साँच्चै परमेश्वर धन्यवाद। साँच्चै प्रभु, जति कष्ट आए नि, जति प्रभु बाधा आए पनि प्रभु तपाईँले प्रभु भन्नुभएको छ प्रभु, सङ्कटको दिनमा चाहिँ प्रभु तपाईँले प्रभु हामीलाई हेर्नुहुनेछ, हामीलाई प्रभु सुरक्षा राखिदिनु हुनेछ। साँच्चै परमेश्वर, साँच्चै प्रभु हामीले थाहा नै गरेका छौँ प्रभु, महसुस गरेका छौँ। साँच्चै प्रभु आजको दिनसम्म प्रभु तपाईँले प्रभु हामीलाई सुरक्षा राखिदिनु भयो। कुनै पनि प्रभु त्यो बाधाहरू प्रभु आउनु दिनु भएन प्रभु। साँच्चै प्रभु धन्यवाद। साँच्चै परमेश्वर धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ परमेश्वर। हामी प्रभु मण्डली परिवार चाहिँ प्रभु जहाँ भए नि, जुन अवस्थामा भए नि प्रभु तपाईँले चाहिँ प्रभु एक बनाइकन प्रभु तपाईँले राख्नु भएको छ। तपाईँको सुरक्षा अनुग्रह प्रभु हामीमाथि राखिदिनु भएको छ। साँच्चै परमेश्वर कहिले पनि प्रभु तपाईँले चाहिँ प्रभु हामीलाई प्रभु लज्जामा पार्नु भएको छैन प्रभु। सधैँभरि प्रभु तपाईँको अनुग्रह कृपा चाहिँ प्रभु हामीमाथि राखिदिनु भएको छ परमेश्वर धन्यवाद। हाम्रो प्रार्थना सुनिदिनु हुने परमेश्वर तपाईँ प्रभु, हाम्रो एक मात्र आशा तपाईँ परमेश्वर। अनि साँच्चै प्रभु तपाईँले चाहिँ प्रभु हामीलाई कहिले पनि प्रभु निराशामा प्रभु पार्नु भएको छैन। साँच्चै परमेश्वर धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद परमेश्वर। साँच्चै परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। साँच्चै परमेश्वर तपाईँ जस्तो चाहिँ कोही पनि छैन। धन्यवाद स्वरूप हामी एउटा भजन गाउनेछौँ।
योग्य, अति योग्य परमेश्वर तपाईँ। हामी सबैजनाले गाउनेछौँ। साँच्चै आजसम्म हामीलाई प्रभुले सुरक्षा दिनुभएको छ। साँच्चै यो भजनद्वारा चाहिँ हामी परमेश्वरलाई महिमा तुल्याउनेछौँ। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, आराधना, प्रशंसा, योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, सिंहासनमा आराधना भक्ति चढाउँछौँ, गाउँछौँ महिमा, हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। हामी फेरि गाउनेछौँ। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा, हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। साँच्चै परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँ अति योग्य परमेश्वरलाई धन्यवाद। साँच्चै तपाईँ हाम्रो परमेश्वर। साँच्चै परमेश्वर धन्यवाद। हाम्रो एकमात्र आशा, बाटो, सत्य र जीवन तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। साँच्चै प्रभु तपाईँसँग समय बिताउनु, तपाईँसँग रहनु प्रभु कति उत्तमको कुरा हो परमेश्वर। साँच्चै प्रभु तपाईँ योग्यको हुनुहुँदा नै प्रभु तपाईँले प्रभु हामीलाई चुन्नुभयो, फेरि पनि प्रभु तपाईँले प्रभु हामीलाई प्रभु प्रेम गर्नुभयो प्रभु धन्यवाद। साँच्चै प्रभु तपाईँलाई प्रभु हाम्रो खाँचो त थिएन प्रभु, तर हामीलाई तपाईँको खाँचो थियो भनेर प्रभु तपाईँले बुझ्नुभयो अनि प्रभु तपाईँले हामीमाथि प्रभु कृपा गरेर प्रभु हामीलाई तपाईँले योग्यको बनाउनु भयो। साँच्चै प्रभु तपाईँलाई धन्यवाद। साँच्चै परमेश्वर धन्यवाद दिँदछु। अनि हामीले चढाएको धन्यवादको भेटी प्रभु यीद्वारा प्रभु तपाईँले प्रभु स्वर्गमा महिमा भएको साँच्चै तपाईँ प्रभु हाम्रो प्रभु स्तुति प्रशंसाद्वारा तपाईँ महिमित हुनुभएको होस् परमेश्वर। साँच्चै प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै प्रभु अनि बाँकी रहल समयको निम्ति प्रभु सहायता माग्दछु प्रभु। तपाईँको अनुग्रह हामी एक एक माथि राखिदिनुहोस्। धन्यवाद दिँदै आशीर्वाद माग्छु जीवित येशू प्रभु नाममा, आमेन। बाँकी समय म फेरि आन्टीलाई दिँदछु, आन्टीले नै लिनुहुनेछ।
हुन्छ, संगीतहरूलाई धेरै धेरै धन्यवाद छ। प्रभुमा हामीले अगाडि बढाउनु भयो। अनि हामी यस समयमा म भेटी उठाउनेछौँ।
हेलो, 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 को बोल्नुभयो?
भेटीको कोरस
ए, के भन्नुभयो?
गाएर हामी भेटी उठाउँछौँ।
भेटी उठाउनु। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् न, चढाउँछौँ, लिनुहोस् न, पिता तपाईँकै हक, तपाईँकै हक। लिनुहोस् त अर्पण छौँ, लिनुहोस्।
हामी अब यो बाँकी समयमा पास्टर गुरुबालाई, प्रवीण गुरुबालाई दिन्छु। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह छ। हस्, चन्द्र बहिनीलाई धेरै धेरै धन्यवाद छ अगुवाई गर्नुभएको निम्ति, र पवनलाई पनि धेरै धन्यवाद छ स्तुति प्रशंसामा अगुवाई गर्नुभएको निम्ति, प्रभुको उपस्थितिमा लानुभएको निम्ति। हुन्छ, मसँग छोटो धेरै सूचना चाहिँ छोटो छ, सूचना सुनेर त्यसपछि हामी वचनमा जानेछौँ। सूचनामा चाहिँ आज उता पूर्वतिर चाहिँ पुरै लाइट नभएकोले गर्दाखेरि सम्पर्क हुन सकेका छैन, उहाँहरू जोइन गर्नुभएको छैन। हामी यहाँ छौँ, जतिजना छौँ हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हामी नजिक टाढा देश विदेशमा रहेका हामी सबैजना समय मिलाएर हामी जोइन गरेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय प्रभुले हामीलाई दिनुभएको छ र प्रभुलाई धन्यवाद भएको होस् है। सूचनाहरूमा चाहिँ यो गएको हप्ता चाहिँ हाम्रो उता धुलागढी टाउन चर्चको डिकनेस पम्फा, सिस्टर पम्फा तिवारी, उहाँको मम्मी आमा बित्नुभयो गएको हप्ता। अनि प्रभुको सुसमाचार सुन्नुभएको हो, तर बप्तिस्मा चाहिँ नलिनु भएको, तर प्रभुको बारेमा सबै कुरा थाहा भएको। अनि गएको हप्ता त्यो घटना घट्यो। अनि हामी प्रभुसँग प्रार्थना गरौँ, डिकनेस पम्फा, उहाँको परिवार जतिजना हुनुहुन्छ उहाँहरूलाई प्रभुले यो समयमा चाहेको अनुग्रह सान्त्वना दिनुभएको होस् भनिकन उहाँहरू परिवारको निम्ति हामीहरू प्रार्थनामा सम्झिदिनेछौँ है। अनि त्यसपछि यता जानकारीमा हामीलाई आए अनुसार डिकनेस शर्मिला अनि हिमांशु बाबु पनि आज उता लमजुङबाट फर्कँदै हुनुहुन्छ। उहाँहरूको यात्राको निम्ति हामी प्रभुको सुरक्षाको लागि प्रभुसँग प्रार्थना गर्नेछौँ। त्यसै गरिकन बिहान बबिता गुरुङ, बबिता सिस्टरले फोन गर्नुभएको थियो, सम्पर्क भएको थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको दाइ एकदमै सिरियस बिरामी हुनुहुन्छ अनि टिचिङमा राख्नु भएको थियो, टिचिङमा नसकेर यता ग्रिन सिटीमा ल्याएको छ भनेर भन्दै हुनुहुन्थ्यो। विशेष गरिकन निमोनिया भएको छ, निमोनिया पनि एकदमै निमोनियाले पुरै बिगारेको छ भन्ने कुराहरू हामीले सुनेका छौँ। हामी प्रार्थनामा याद गर्नेछौँ है। बबिता गुरुङ उहाँको दाइ बिरामी हुनुहुन्छ, ग्रिन सिटीमा हुनुहुन्छ, उहाँको निम्ति हामी प्रार्थनामा याद गर्नेछौँ। त्यसै गरिकन सावित्रा सुनुवार, सावित्रा उहाँ भोलि कतारको यात्रामा हुनुहुन्छ, कतार जाँदै हुनुहुन्छ। उहाँको यात्राको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। मैले यो सूचना भन्दै गर्दा सावित्रा पनि त्यहीँ हुनुहुन्छ। मैले सावित्रालाई अनुरोध गरेको छु, मण्डलीलाई केही धन्यवादको कुराहरू भन्नु चाहनुहुन्छ भने म यो समय सावित्रालाई यो समय दिन्छु। उहाँले छोटो गरिकन अलिकति क्यामेराको अगाडि आएर नजिक आएर भन्नुहुनेछ। भोलि उहाँ यात्रा गर्दै हुनुहुन्छ कतारतिर, अनि हामी प्रार्थना गर्नेछौँ। कति समयका लागि जान लाग्नु भएको हो, के छ प्रार्थनाको विषय, उहाँले प्रार्थनाको विषय पनि र मण्डलीलाई धन्यवादको कुराहरू पनि भन्नुहुनेछ। म बाँकी समय सावित्रालाई दिन चाहन्छु। अनम्युट गरेर भन्नुहोस्, अनम्युट गर्नुहोस् ल।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह छ।
मेरो चाहिँ साँच्चै पहिल्यैदेखि नै एक वर्ष अगाडिदेखि नै मण्डली परिवारमा मैले प्रार्थना विषय राखिरहेको थिएँ बाहिरको निम्ति जानलाई। अनि त्यो चाहिँ अब तपाईँहरूको प्रार्थना सुन्नु भएर त्यो पुरा भएको छ। अनि मेरो चाहिँ भोलिको फ्लाइट छ। तपाईँहरूले प्रार्थना गरिदिनु भएकोमा मण्डली परिवार सबैलाई धन्यवाद। अनि म उता गएर असल तरिकाले काम गर्नमा अनि उता राम्रो काम पाओस् र उता बसुन्जेल 2 वर्षको छ होला सायद, 2 वर्षसम्ममा उता बसुन्जेलमा तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला, असल तरिकाले काम गर्न सकोस्, राम्रो ठाउँमा परोस् भनेर। अनि परमेश्वरमा उता बाहिर गएर परमेश्वरमा अझै आत्मिक रूपमा अगाडि बढ्न सकौँ, चर्चहरूलाई भेटोस् भनेर प्रार्थनामा सम्झिदिनु होला। अनि भोलि बेलुका 4 बजेभित्र छिरेर 7 बजेको फ्लाइट छ। भोलिको निम्ति नै प्रार्थना गरिदिने, यात्राको निम्ति असल तरिकाले जानु सकौँ भनेर। सबैलाई धन्यवाद। जय मसीह।
ए जय मसीह, सावित्रा, हस्, धन्यवाद छ। हामी प्रार्थनामा याद गर्नेछौँ सावित्राको निम्ति है। कतारमा जाँदै हुनुहुन्छ, प्रभुको सुरक्षा, अनुग्रह, रहँदा बस्दा स्वस्थ प्रभुले दिनुभएको होस् भनिकन हामी सावित्राको लागि प्रार्थनामा याद गर्नेछौँ है त।
मसँग भएको सूचनाहरू यति नै हुन्। र अर्को जानकारी सूचना चाहिँ हाम्रो सेड्युल अनुसार, हाम्रो प्लान गरे अनुसार आउने हप्ता चाहिँ हाम्रो खास वार्षिक कार्यक्रम हुनुपर्ने हो। वार्षिक कार्यक्रमको डेट हामीले छुट्याएका थियौँ। 16 फेब्रुअरी 16 तारिक चाहिँ हाम्रो मण्डलीको वार्षिक कार्यक्रम हो। मण्डली सुरु गरेको डेट चाहिँ फेब्रुअरी 16 हो र त्यसको नजिकको हप्ता, नजिकको शनिबार जहिले पर्छ हामी त्यसै प्रकारले हामी वार्षिक कार्यक्रम गर्दै आएको, प्रभुलाई धन्यवाद दिँदै आएको हो। र यो वर्ष पनि अब आउने हप्ता हामीले प्लान गरेका थियौँ, तर समय र अवस्थाले अब थाहा छैन, हामी बिचमा तपाईँहरूलाई जानकारी गराउँछौँ कस्तो रहन्छ। अब यो एक हप्ताको समयमा सक्छौँ भने हामी त मण्डलीमा भेला हुनेछौँ, सक्दैनौँ भने हामी अनलाइनमै यसरी नै परमेश्वरलाई हामी मण्डली परिवार मिलेर प्रभुलाई धन्यवाद चढाउने छौँ। त्यही भएर हामी तपाईँहरूलाई बिचमा, हप्ताको बिचमा हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अवस्था कस्तो रहन्छ, अनुमति पाइन्छ कि पाइँदैन, त्यो तपाईँहरूलाई बिचमा जानकारी गराउनेछौँ। हुन्छ, मसँग भएको सूचनाहरू यति नै हुन् र मैले भनेको सूचनाहरू बिरामीहरू जति पनि हुनुहुन्छ हामी सम्झेर प्रार्थना गर्नेछौँ। अहिले पनि यहाँ कतिजना हामी यहाँ जोइन गरेकाहरू पनि अस्वस्थ छौँ होला, कतिलाई खोकी लागेको होला, ज्वरो, घाँटी दुख्ने कतिवटा कुराहरू होला, तर हामीले भनेका छैनौँ। हामी प्रार्थना गर्नेछौँ सबैलाई, सबैलाई प्रभुले अनुग्रह पुरा रूपमा चङ्गाई दिनुभएको होस् भनिकन हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबैजना मिलेर अनम्युट गरेर प्रार्थना गर्नेछौँ र यो सबै विषयहरू सम्झेर प्रार्थना गर्नलाई म मण्डली सल्लाहकार सन्त गुरुआमालाई सुनिराख्नु भएको छ जस्तो लाग्छ, प्रार्थनामा अगुवाई गरिदिनु हुन अनुरोध गर्दछु। हामी सबैजना मिलेर यी सबै सूचनाहरू, सबै जानकारीहरू जति पनि छन्, सबै कुराहरू सम्झेर प्रार्थना गर्नेछौँ र सन्त गुरुआमाले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। हुन्छ, ल प्रार्थना गरौँ, सबैले अनम्युट गरौँ अनि प्रार्थना गरौँ है त। अनि कतिवटा विषयहरू छन् भने हामी अहिले वचन पछि फेरि हामी सेयर गर्नेछौँ, तपाईँहरूलाई मौका दिनेछौँ सधैँ चाहिँ, र अन्तिममा सेयर गरेर अनि फेरि ती विषयहरूको लागि प्रार्थनामा याद गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, प्रभु तपाईँलाई, हालेलुया, प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद, आदर, महिमा तपाईँलाई।
धन्यवाद छ प्रभु आजको दिनको लागि। प्रभु, हामीले विभिन्न विषयहरू सुनेका छौँ।
प्रभु तपाईँलाई धन्यवाद।
तपाईँको उत्तर तपाईँले दिइसक्नु भएको छ नि विशेष।
ओ प्रभु तपाईँलाई
प्रभु, अनि झापा पम्पीको नेस पम्पीको उहाँको परिवारलाई सबैलाई प्रभुले सावित्राको अनि
तपाईँको अनुग्रहमा
रोगी बिरामी हुनुहुन्छ, सबैलाई तपाईँले आशिष उपचारमा प्रभु।
कतारको यात्रा छ, तपाईँले
तपाईँले सहायता गर्नु।
गर्नुहोस्।
प्रभु, सबैजनालाई
त्यहाँ गएर बस्दा, रहँदा, काम गर्दा सबै कुरामा तपाईँको सुरक्षा, तपाईँको अनुग्रह, सहायता रहेको होस् भनेर प्रार्थना।
हालेलुया, हालेलुया। मान्छे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो आजको दिनको लागि। प्रभु, तपाईँले हामीलाई दिनुभएको यो आराधना सङ्गतिको लागि प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु, हामी जतिजनाले अहिले अनि प्रार्थनाको विषयहरू सुन्यौँ अनि आराधना गऱ्यौँ, प्रभु तपाईँले सुन्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा हामीले जति पनि प्रार्थनाको विषयहरू सुनेका छौँ, जसरी सावित्राको भोलिको फ्लाइट छ प्रभु, साँच्चै नै प्रभु तपाईँले यो छोरीलाई धेरै समयदेखिको प्रार्थनाको उत्तर स्वरूप प्रभु तपाईँले बाटोहरू खोलिदिनु भएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद छ। त्यो समय त्यस ठाउँमा गएर त्यो छोरीले गर्नुपर्ने कामहरूमा, भाषाहरूमा, सिक्नुपर्ने कुराहरूमा, सबै कुराहरूमा प्रभु तपाईँ आफ्नो छोरीको पल पलमा आफ्नो छोरीको अघि पछि भएर प्रभु तपाईँलाई नै सिकाउनुहोस्। प्रभु, तपाईँ निरन्तर हामीलाई सिकाउनु हुने, डोर्याउनु हुने प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु, जहाँ जस्तो सुकै अवस्थामा भए पनि प्रभु तपाईँलाई पछ्याउने, तपाईँलाई खोज्ने, तपाईँमा आशा भरोसा गरेर हिँड्ने ओ प्रभु छोरी तपाईँले दिनुहोस्। प्रभु, चाहिने सुरक्षाहरू प्रभु तपाईँले दिनुहोस्। प्रभु, जुन ठाउँमा जुन काममा जानेछ, जुन ठाउँमा रहनेछ, जुन ठाउँमा बस्नेछ प्रभु, सबैतिर प्रभु तपाईँको रगतको छिट्काउले अहिलेदेखि नै प्रभु तपाईँले त्यो ठाउँ तयार पार्नुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ।
अनि प्रभु हामी प्रार्थना गर्दछौँ उता धुलाबारीमा पम्पा सिस्टरलाई को परिवारलाई प्रभु तपाईँको हातमा दिन्छौँ, जुन परिवारमा दुःख परेको छ अनि त्यो आमालाई प्रभु तपाईँले तपाईँको घरमा लानुभएको छ। प्रभु त्यो परिवार हरेकलाई प्रभु हामी तपाईँको हातमा दिन्छौँ। त्यो परिवारलाई चाहिने शान्ति, सुरक्षा प्रभु, आनन्द प्रभु तपाईँले दिनुभएको होस्, उहाँहरूले बुझ्न सकेको होस् प्रभु। ओ प्रभु हामी तपाईँको हातमा दिँदछौँ प्रभु। अनि धन्यवाद छ प्रभु। अहिले हिमांशु अनि शर्मिला यात्रामा छ, त्यो छोराछोरीको यात्रामा प्रभु तपाईँ हुनुहोस्। उहाँहरू जुन यात्रामा हुनुहुन्छ तपाईँ उहाँहरूको अघि पछि तपाईँ रहनुहोस् प्रभु। तपाईँलाई सुरक्षा साथ ल्याउनु भएर प्रभु फेरि पनि तपाईँलाई धन्यवाद चढाउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। अरू पनि जति पनि प्रार्थनाको विषयहरू छ ओ प्रभु हामी एक एकजनालाई प्रभु तपाईँले लिनुहोस्। हामी जहाँ जस्तो सुकै अवस्थामा भए पनि प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस्। धन्यवाद छ प्रभु। हामी प्रार्थना गर्दछौँ अब जुन वचन हाम्रो बिचमा तपाईँले तयार गर्नुभएको छ, तपाईँको आत्मिकी भोजन हाम्रो बिचमा तपाईँ स्वयं भएर ल्याउनु भएको छ नि हामी प्रार्थना गर्दछौँ प्रभु। जतिजना अहिले हामी जोइन भएको छौँ ग्रुपमा, कतिजना आउन सक्नु भएन विभिन्न कारणबाट, नेटको कारण, बत्तीको कारण, कतिवटा अवस्थाहरूबाट उहाँहरू आउन सक्नु भएन। उहाँहरूलाई पनि प्रभु उहाँहरू जहाँ जस्तो सुकै अवस्थामा भए पनि प्रभु तपाईँ साथमा रहनुहोस्, तपाईँलाई आशिष दिनुहोस्। हामी जतिजना जोइन भएको छौँ, जतिजना अहिले यहाँ सँगै भेला भएको छौँ प्रभु, हामी एक एकजनालाई प्रभु तपाईँलाई लिनुहोस्। वचन सुन्नलाई तपाईँको आत्मिकी खुराकको ओ प्रभु पर्खाइमा प्रभु तपाईँले सुन्ने कानहरू प्रभु तपाईँले दिनुहोस्, नेटहरू प्रभु तपाईँले दिनुहोस्। कुनै पनि अल्मलाउने आत्माहरूले बाधा नभएको होस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद लिनुहोस् हामी एक एकजनालाई। धन्यवाद प्रभु येशूको नाममा, आमेन।
हुन्छ, सन्तु गुरु हामीलाई धेरै धन्यवाद छ प्रार्थनाको निम्ति। हुन्छ, हामी सिधै वचनमा जानेछौँ। यो समय वचनको लागि पास्टर बाला गुरुबाले समय लिनुहुनेछ।
मण्डली परिवार सबैलाई जय मसीह र तपाईँहरू सबैलाई स्वागत छ। विश्वको विभिन्न देशहरूबाट कुना कुनाबाट जुम सङ्गति मार्फत जोडिनु भएको छ। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ र हामी फेरि पनि यो सङ्गतिमा सहभागी भएका छौँ। आज पास्टर दाजु ताराको पालो थियो, तर पनि अब अहिलेको नेटवर्कको कुराले गर्दाखेरि हामी कहिले जोडिन सक्छौँ कहिले सक्दैनौँ, यस्तै हो। तर पनि हामी जतिजना जोडेका छौँ प्रभुलाई धन्यवाद होस्। हामी सबैलाई थाहा छ इन्स्टेन्ट नुडल है, क्विक फास्ट फुडहरू चाहिँ एकदमै मिठो स्वादिलो हुन्छ है। जोसुकैले प्रायः जसो बनाएर तुल्याएर खानलाई चाहिँ मन पराउँदैनन् क्या, तुरुन्तै अगाडि नै रेडी भएको कुरा चाहिँ खान मन पराउँछन् अनि मुखमा निकै स्वादहरू टेस्ट पनि हुन्छ, तर त्यसले शरीरलाई कतिको हानि पार्छ भन्ने कुरा चाहिँ बुझेका हुँदैनन् होइन। त्यसले गर्दाखेरि कुनै कतिवटा कुराहरूलाई हामीले मनन गऱ्यौँ भने, चिन्तन गऱ्यौँ भने, ख्याल गऱ्यौँ भनेदेखि चाहिँ इन्स्टेन्ट भन्ने कुरा चाहिँ क्षणिकको लागि चाहिँ राम्रो हो, तर त्यसले चाहिँ असर पार्न सक्छ होइन। हामीले यो कुरालाई चाहिँ बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले इन्स्टेन्ट तुरुन्तै हामीलाई फाइदा हुने, तुरुन्तै हाम्रो जिब्रोमा स्वाद आउने, तुरुन्तै एकदम आकर्षित हुने कुराहरू चाहिँ ले हामीलाई प्रभावित पार्छ, तर त्यो कुराको त्यसले असर कतिको पार्छ भन्ने कुरो चाहिँ हामीले ख्याल गर्न आवश्यक छ है। मैले आज वचनको शीर्षक राखेको छु, लिएको छु, अघिल्ला चाहिँ पछिल्ला, पछिल्ला चाहिँ अघिल्ला है, अघिल्ला चाहिँ पछिल्ला, पछिल्ला चाहिँ अघिल्ला भनेर चाहिँ त्यो वचनको शीर्षक रहेको छ है। अघिल्ला हुने पछिल्ला हुनेछन्, पछिल्ला हुने चाहिँ अघिल्ला हुनेछन्। हामी वचनको लागि प्रार्थना भइसकेको छ, त्यस कारणले गर्दाखेरि हामी सरासर अब प्रभुको वचनतर्फ हामी लाग्नेछौँ र तपाईँहरूको माझमा मत्तीको पुस्तक मैले 20 अध्यायको 1 देखि 16 पदसम्मलाई लिएको छु पहिला खण्डमा, अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। म तपाईँहरू सबैको लागि यहाँनिर म पढिदिनेछु, सुन्नुहोला। मेरो आवाज सुनिराख्नु भएको छ नि होइन? सुन्नु भएको छ? क्लियर? गुड। ताकबारीका खेतालाहरू भनेर लेखिएको छ यहाँनिर। सुरुमा छ, स्वर्गको राज्यमा जमिनको एकजना मालिक जस्तो हो जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउन बाहिर निस्कियो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उनले तिनीहरूलाई आफ्नो दागबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाममा उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसले भन्यो, उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेटाएर तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिरहेका छौ? तिनीहरूले उसलाई भन्यो, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ। जब साँझ पर्यो तब दागबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आएर तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पछिल्ला ज्यालामा लागेकाहरूलाई आए तब तिनीहरूले बढ्ता नै पाउलान् भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यो पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्ने र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दियो, मित्र, मैले तिमीहरूमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्याला काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला अघिल्ला हुनेछन्, पहिला हुनेछन् र पछिल्ला पहिला चाहिँ पछिल्ला हुनेछन्। अनि म फेरि दोहोऱ्याउने छु, यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आमेन। वचनको गहिराइमा हामी यसरी अध्ययन गर्दै जाँदाखेरि हामीले बुझ्न सक्दछौँ, यहाँ एउटा दागबारी छ, अथवा नेपालीमा भन्दाखेरि दागबारीलाई हामी ग्रेप्स, अङ्गुरहरूको खेतबारीमा है, खेतालाहरू। यहाँनिर एउटा घटना घटेको छ अनि प्रभु येशूले आफ्ना चेलाहरूलाई एउटा शिक्षा दिँदै गर्नुहुँदाखेरि यो कुराहरू भन्नुभएको कुरा चाहिँ हामीले केही शिक्षा लिन सक्छौँ। यहाँनिर चाहिँ स्वर्गको राज्य चाहिँ जमिन हो, एकजना मालिक जस्तो हो जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउन बाहिर निस्क्यो है। स्वर्ग चाहिँ एउटा जमिन जस्तो हो र यसको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर कारिन्दारहरूलाई यहाँनिर दागबारीमा चाहिँ काम गर्नको लागि आह्वान गर्नुहुन्छ। बिहानै सबेरै आउनेहरूलाई उहाँले दिनभरिमा तोकेर दिने ज्याला तोक्नु भएको हुन्छ र उनीहरू दिनभरि काम गर्छन् भने एक थरी, अनि फेरि अरू पनि बाहिर रुमलिएर काम बेकममा भएर बसिरहेकाहरूलाई 9 बजेतिर, 12 बजेतिर, 4 बजे, 5 बजे, अन्तिम समय लगभग 1 घन्टाको समय अवधिसम्म काम गर्नेलाई पनि यहाँनिर काममा लगाउनुहुन्छ। अनि अन्तिममा उनीहरूले पाउने ज्याला चाहिँ कर्मचारीलाई भनेर ज्याला दिन लगाउनुहुन्छ। अनि सुरुदेखि काम गर्नेहरूले चाहिँ के सोचिरहेको हुन्छ भनेदेखि, अब हामीले त बिहानैदेखि काम गरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै ज्याला पाउँछौँ भन्ने चाहिँ उनीहरूको आशा हुन्छ। त्यस कारणले गर्दाखेरि 1 घन्टा अगाडि, 2 घन्टा अगाडि, 4 घन्टा अगाडि आउनेहरूभन्दा त हामीले धेरै गरेका छौँ, दिनभरि घाममा टट्टिएर काम गरिरहेको छौँ, भोका प्यासा भएर, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बढी पाउँछौँ भन्ने चाहिँ त्यो सोचिरहेको अवस्थामा अनि मालिकले चाहिँ भन्नुहुन्छ कि उनीहरूको ज्याला पछाडि आउने 1 घन्टा अगाडि आउनेलाई पनि दिनभरिकै नै ज्याला दिन लाउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ उनीहरूलाई गुनासो हुन्छ, हामीले त बिहानदेखि गरेका हौँ, उनीहरू त भर्खरै आएर गरेका हुन्, उनीहरूलाई पनि हामी सरह किन ज्याला दिने भनेर चाहिँ त्यहाँ गुनासो गर्दछन्। अनि त्यहाँनिर मालिकले भन्नुहुन्छ, मैले तिमीहरूलाई अन्याय गरेको छुइनँ, किनभने मैले त दिनभरिको ज्याला तोके अनुसारको तिमीहरूलाई मैले ज्याला दिएको छु, आफ्नो ज्याला लिएर जाऊ। मेरो सम्पत्ति मेरो अधिकार हो, मैले कति कसलाई दिन चाहन्छु म दिन्छु भनेर चाहिँ उहाँले त्यो कुरो भन्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ सबैहरू जान्छन्। अनि अन्तिममा चाहिँ उहाँले भन्नुहुन्छ, पछिल्ला पहिला हुनेछन् र पहिला चाहिँ पछिल्ला हुनेछन् भन्ने चाहिँ उहाँले त्यो कुरो चाहिँ वृत्तान्त बताउनुहुन्छ। आज यो वचनको खण्डलाई हामीले अध्ययन गरेर राम्रोसँग एउटा गहिराइमा हामी जब जान्छौँ, अनि यो कुरालाई हामीले यसरी पनि बुझ्न सक्दछौँ कि कतिजनालाई लाग्छ होइन, हामी 20 वर्ष, 24 वर्ष, 30 वर्ष, 5 वर्ष, 10 वर्ष म परमेश्वरलाई विश्वास गरेर सेवकाई गर्ने मान्छे, म धेरै अरूभन्दा जान्ने आत्मिकी छु, मैले धेरै कुराहरू गर्न सक्छु, मैले गरिरहेको छु भन्ने खालको हामीलाई त्यो विचार सोचमा आउन सक्दछ। र कति भर्खरै 6 महिना, 2 वर्ष, 3 वर्ष मात्रै भएकाहरू प्रभुमा आएका, तर प्रभुको निम्ति एकदमै दिलो ज्यान लागेर गरेका, सेवकाईमा प्रभुको आश्चर्य कर्महरू भएको, परमेश्वरलाई महिमा दिने कुराहरू गरिरहेका ती व्यक्तित्वहरू हुन्छन्। र कति चाहिँ 30औं वर्षसम्म सेवकाई गर्ने तर एकदमै मोनोटोनस भन्छ अङ्ग्रेजीमा है, त्यो एकोहोरोपन, त्यसमा कुनै सुधार छैन। पुराना मण्डली हामी हेर्न सक्दछौँ। हिजो गत हप्ता पनि हामीले मण्डलीको बारेमा होइन, 7वटा मण्डलीको बारेमा हामीले थाहा गरेका थियौँ, सुन्न सकेका थियौँ, आशिषित कुराहरू त्यहाँ हामीले पाएका थियौँ कि धेरै धनी सम्पन्न, धेरै समय लागेकाहरू, व्यवस्थित रूपमा भएकाहरू चाहिँ चिसिएकाहरू, सेलाएकाहरू, न तातो न चिसो भएको त्यहाँनिर विश्वासीहरू थिए। त्यो कुरो हामीले उदाहरण पाएका थियौँ। र आजको खण्डबाट हामीले बुझ्न सक्दछौँ कि हामी पुरानाहरू धेरै अनुभवी छ हामीलाई भनेर चाहिँ हामीले आफूले आफूलाई नै घमण्ड ठानेर अनि गमक्क परेर प्रभुले निर्देशन गर्नुभएको कुरालाई चाहिँ सठिक रूपमा हामीले व्यवहारमा नउतारेका पनि हुन सक्छौँ। र हामी त पुराना हो भनेर को कारणले गर्दाखेरि हामीभन्दा भर्खरै आएकाहरूले चाहिँ प्रभुको काममा एकदमै लागि परेका, उहाँहरूको जीवनबाट परमेश्वरको अचम्म र उदेकका कुराहरू देखेका, त्यो प्रकट भएका कुराहरू हामी देख्न सक्दछौँ अनि हामीलाई जलन लाग्न सक्दछ। तर प्रभुको वचनमा भनिएको चाहिँ धेरै पुराना भएर मात्रै काम छैन, तर एकदमै लागि पर्ने व्यक्ति हुनुपर्छ भन्ने कुरो चाहिँ यो खण्डबाट हामी बुझ्न सक्दछौँ। अब 5 बजे आएकाहरू मात्र 1 घन्टा 6 बजेसम्म काम गरे, तर 20औं बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म काम गर्नेहरू भन्दा त्यो 1 घन्टा काम गर्नेले चाहिँ धेरै काम गर्ने। किन भन्दाखेरि छोटो समयमा उसले जति पनि परिश्रम गर्नु पर्ने थियो एकदमै लागि परेर त्यहाँ काम गरेको देख्न पाउँदछौँ। किनभने त्यो कारणले गर्दाखेरि मालिकले उसलाई चाहिँ बराबरी ज्याला दिएको छ। 6 बजे काम गर्ने मान्छे अब 6 बजे बेलुकासम्म काम गर्दाखेरि अब उखान छैन, हाम्रो नेपाली उखान छ नि होइन, राजाको काम कहिले जाला होइन घाम। त्यो एउटा अगाडि नै सुरुमै आएर दाखिल भयो, तर काममा चाहिँ विलम्ब। हामीलाई थाहा छ नि नेपाली अब काम हाजिरामा गराउँदाखेरि कोही खैनी खाने, कोही अब चुरोट खाने, पानी खाने, उता बाहिर जाने, अल्याङ टल्याङ गरेको हामी गाउँमा भएकाहरूलाई हामीलाई किनभने करा छिटो छिटो गर्नु भन्नु पनि भएन, तर काम गराइ चाहिँ एकदमै कसरी हुन्छ समय बिताउने मेलो गरिरहेको हुन्छन्। र यो खण्डबाट हामीले बुझ्ने कुरा चाहिँ सुरुदेखि नै धेरै लामो अवधिसम्म ओगटेको छ, तर काम चाहिँ भएको छैन। हामीलाई थाहा छ नि होइन, त्यो अस्ति नै एउटा उदाहरण हामीले पाएको थियौँ। आजकल त जगिङ गर्दाखेरि कति डाँडा काँडा हिँड्नु पर्थ्यो भने अहिले त घरमै मिसिन हुन्छ, उफ्रेको उफ्रेको कुद्यो कुद्यो गऱ्यो है, भरे घरको त्यो ढोकादेखि बाहिर जान सक्दैन, तीको ती पसिना चाहिँ काटेको छ तर त्यो सर्ने कुरा चाहिँ भएको हुँदैन। आज हाम्रो परिश्रम पनि त्यस्तो हुन सक्दछ। परमेश्वरको महिमाको निम्ति प्रभुको लागि जुन कुराहरू हाम्रो जीवनबाट प्रकट हुनुपर्ने थियो, जुन कुरो हुनुपर्ने थियो, त्यो कुरो नभएको हुन सक्दछ। परिश्रम चाहिँ गरिरहेको छौँ होइन, एकदमै हताश, निराश, भयभीत, एकदमै अशान्तिको जीवन हुन सक्दछ। तर प्रभुको इच्छाअनुसार प्रभुले चाहनुभए जस्तो चाहिँ जीवन नजिएको हुन सक्दछौँ। त्यसले गर्दाखेरि छोटो समय किन नहोस्, तर प्रभुको निम्ति फलवन्त, प्रभुलाई मनपर्ने, आशिषित फलहरू चाहिँ हाम्रो जीवनमा प्रकट भएको परमेश्वर चाहनुहुन्छ। 6 बजेदेखि लिएर, होइन, बेलुका 6 बजेसम्म काम गर्ने र 5 बजेबाट 6 बजे काम गर्नेलाई एउटै दृष्टिकोणले चाहिँ त्यो मालिकले हेर्नुभयो अनि त्यस अनुसारको ज्याला दिनुभयो। आज हामी धेरै पुराना विश्वासी हौँ भनेर चाहिँ हामीले घमण्ड फुल्नुभन्दा हामीले परमेश्वरको लागि के गरिरहेका छौँ, होइन, प्रभुको निम्ति कसरी जिइरहेका छौँ, प्रभुको काम हाम्रो जीवनबाट कतिको भएको छ भन्ने कुरो चाहिँ हामीले चिन्तन गर्ने, मनन गर्ने, सोच्ने, विचार गर्ने समय आएको छ। किनभने, होइन, धेरै समय, धेरै लामो समय मात्रै समय बिताएर त्यो टाइम पास गर्ने काम मात्रै भइरहेको छ भने हाम्रो जीवन चाहिँ त्यो अर्थपूर्ण नहुने रहेछ। यस कारणले गर्दाखेरि जति समय हामीले पाएका छौँ, यो समयलाई चाहिँ भरमग्दुर सदुपयोग गर्ने, परमेश्वरको लागि, परमेश्वरको सेवाको लागि, परमेश्वरको कामको लागि, प्रभुको आत्मा जित्ने कामहरू, परमेश्वरको मण्डलीलाई निर्माण गर्ने कुराहरू, सुसज्जित बनाउने कुराहरू, परिपक्वतामा डोर्याउने कामहरू चाहिँ हामी मण्डली परिवारले गरेको परमेश्वर चाहनुहुन्छ। नत्र भने हामी परिश्रम गर्दा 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 हैरान हताश भयो, धन्यवाद पनि छैन, न त्यहाँनिर कुनै पुरस्कारै पाउँदछौँ, होइन, न धन्यवादका कुरा हुन्छ, न पुरस्कार नै पाउँदछौँ। त्यसले गर्दाखेरि हामीले परमेश्वरले कुन उद्देश्यले हामीलाई चुन्नुभएको छ र चुनेका कुरा अनुसार हामी कसरी जिइरहेका छौँ र हामीले गर्नुपर्ने कुराहरू ठिक प्रकारले गर्न सकेका छौँ कि छैनौँ, परमेश्वरलाई खुसी पार्ने कामहरू गरेका छौँ कि छैनौँ, त्यो कुरो चाहिँ तपाईँ र मैले चिन्तन गर्ने, मनन गर्ने, बुझ्ने कुरा आएको छ। किनभने धेरै लामो समय हामीले प्रभुको सेवकाई गऱ्यौँ अनि धेरै पुरानो विश्वासी हौँ भनेर हामीले घमण्ड गर्नु चाहिँ काम छैन है। हामीले जुन समय पाएका छौँ, त्यो समयलाई चाहिँ सदुपयोग गर्ने, परमेश्वरको निम्ति खट्ने, परमेश्वरको निम्ति चाहिँ हामी लागि पर्ने आज मण्डली परिवार त्यस्तो खालको भएको चाहिँ परमेश्वर चाहनुहुन्छ है। हामी अब अर्को खण्डतर्फ जानेछौँ। लुकाको पुस्तक हामी 15 अध्याय, 15 अध्यायको म 25 देखि पढ्नेछु है, तपाईँहरूलाई म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उनले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगेर तपाईँका पिताले पालिरहेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्की आएकोमा भेटाउनुभयो। तब त्यो रिसायो र भित्र जान मानेन र त्यसले बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँका आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने या तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भन्यो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि त्यो तेरो भाइ मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन। दोस्रो खण्डबाट हामी हेर्न सक्छौँ कि यहाँ पनि त्यो काम गर्ने कुरा नै उल्लेख गरिएको छ। जेठो छोरा चाहिँ घरको, बुवाको घरमा रहेर दिनरात बुवालाई खुसी पार्ने कामहरू गरिरहेको कुराहरू यहाँ पाउँदछौँ। अनि एकजना चाहिँ बहकिएर, कान्छा छोरा चाहिँ बहकिएर संसारतिर गएको, तर उसले बुवाको घरमा जुन आनन्द, जुन खुसी थियो, जुन आशिषित थियो, त्यो कुरो चाहिँ पछि उसले आफूले लगेको सम्पत्ति उडाएर खत्तम पारिसकेपछि चाहिँ अनि बुवाको घरमा कति आनन्द हुन्छ, कति खुसी हुनुहुन्छ, कति रमाहटका कुरा छ, कति राम्रो भोज, अनि त्यहाँनिर कति रमाइलो छ भन्ने कुरो चाहिँ उसले थाहा गरेपछि, उसको चेत आएपछि चाहिँ ऊ चाहिँ त्यो ठाउँबाट फर्केर पश्चाताप गरेर बुवाको घरतर्फ आउने निर्णय गर्दछ। अनि जब हामीले यो कुरोलाई चाहिँ हेऱ्यौँ भनेदेखि यहाँनिर 17 पदमा भनिएको छ है, त्यही 15को 17 पदमा, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बुबाको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। ऊ जब बाहिर गएको थियो अनि उसलाई चाहिँ धन सम्पत्ति उडायो, सक्यो, अनि त्यस पछाडि चाहिँ घरको याद आउँदछ। अनि घरको याद आएपछि उसको चेत खुल्दछ अनि पश्चाताप गर्दछ, म चाहिँ यहाँ भोक भोकै छु, तर पिताको घरमा चाहिँ नोकर चाकरले पनि कति सन्तुष्टि भएर खाएर बसिरहेका छन् भन्ने कुरो चाहिँ उसलाई याद आउँछ। अनि ऊ चाहिँ अब म यहाँनिर तल पढ्दछौँ 6:18मा, म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु। जुन जिम्मा, जुन कामको लागि पिताले जिम्मा दिनुभएको थियो त्यो कुरो चाहिँ त्यो छोरोले, कान्छो छोरोले नगरेको कारणले उसलाई पछुतो हुन्छ। अनि उसले भन्छ, स्वीकार गर्छ, मैले बुबाको विरुद्धमा अनि परमेश्वरको विरुद्धमा, स्वर्गको विरुद्धमा मैले पाप गरेको छु, म पश्चाताप गर्छु, म फर्किन्छु भनेर उसले फर्केर जब आउँदछ अनि त्यहाँनिर टाढैबाट बाबाले देख्नु भएपछि उसलाई अँगालो मार्ने अनि सुसज्जित बनाउने कुराहरू, सुनको औँठी दिने अनि भोज खुवाउने, मोटो पशु त्यहाँनिर काटेर भोज खुवाउने कामहरू त्यहाँनिर गरेको पाउँदछौँ। अनि त्यो हराएर बिलाएका व्यक्तिलाई फेरि फर्केर आएर बुवाको घरमा त्यो आनन्दको भोज खान पाउँदछ। तर जेठो छोरा चाहिँ 25 पद मैले अघि पढिरहेको थिएँ, 25बाट ऊ चाहिँ खेतमा काम गरिरहेको थियो। अनि त्यहाँनिर घरमा चाहिँ पुरा भव्य सङ्गीतहरू बजाइरहेको अनि त्यहाँ भोज लगाएको मानिसहरू भिड भएको कुरा देखेपछि चाहिँ परबाट उसले एउटा नोकरलाई भन्दछ, होइन के भएको, हाम्रो घरमा त आज भिडभाड छ, बाजागाजा छ भन्दाखेरि तपाईँको भाइ हराएको थियो, फर्केर आएको छ, अनि उसको लागि चाहिँ खुसी मनाउँदै भोजहरू गराउने कामहरू हुँदैछ, बाबाले त्यो गर्नुहुँदैछ भन्ने कुरो चाहिँ भन्दाखेरि चाहिँ ऊ 28मा भन्दैछ, तर त्यो रिसायो, ऊ चाहिँ रिसायो अनि भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउने लागे। आँगनमा आउँदा आउँदै ऊ घरभित्रै पस्न मानेन। म त खेतीपाती गरेर भर्खरै पसलबाट आएको छु, यो घरमा चाहिँ यस्तो आनन्द रमाहटको कुरा, म चाहिँ भर्खरै पसिना पनि उभिएको छैन, यहाँ चाहिँ मोज मजा आनन्दको कुरा भनेर चाहिँ उसलाई ठुलोलाई भयो होला। अनि बुवा नै बाहिर गएर उसलाई सम्झाउनलाई जानु पर्यो। अनि त्यस पछाडि चाहिँ बुवाले भन्नुहुन्छ, अनि उसले चाहिँ भन्छ है 29मा, तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। हेर्नु त चित्त दुखाइ। अब जेठो छोरा सबै कुरा धनसारहरू सम्पत्ति सबै सँगै भएको काम गरिरहेको उसको हो नि, तर उसले त्यो मेरो भनेर चाहिँ उसले कहिले पनि त्यसलाई चाहिँ स्वीकार गरेन, त्यो बुवाको हो। अनि अब मलाई चाहिँ साथीहरूसँग मोज मजा गर्नलाई अथवा रमाइलो गर्नलाई एउटा पाठो पनि दिनु भएन भनेर चाहिँ गुनासो गरेको यहाँ हामी पाउँदछौँ। तर यहाँ भनिएको छ, तर 30मा तपाईँको सम्पत्ति वेश्यासँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। यहाँ बुवाले भन्नुभयो जेठो छोरालाई, मसँग तिमी छौ, मेरो उपस्थितिमा तिमी आनन्दित मान्नुपर्ने, खुसी हुनुपर्ने, अनि मसँग भएको जति पनि कुरा त्यो त सबै तिम्रै हो नि भनेर बाबाले यहाँ भन्नुभएको छ। तर त्यो कुरोलाई चाहिँ जेठो छोरालाई स्वीकार गरेन, लिएन है। अनि तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो यहाँ भनेको छ है, किनकि त्यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन। यहाँनिर चाहिँ परमेश्वरले फिक्री गर्नुभएको, वास्ता गर्नुभएको कुरा चाहिँ के भनेदेखि कोही मानिस यो बाटोमा थियो, होइन, अल्मलिएका थिए, अनि कोही बेकाममा उभिरहेका थिए। अनि नियमित रूपमा काम गर्ने चाहिँ आफ्नो सन्तानहरू, कामदारहरू थिए। तर जो बेकाममा थियो, जो चाहिँ फुर्सदिलो थियो, ऊ त्यत्तिकै बसिरहेको थियो, उनीहरूलाई चाहिँ बोलाएर उनीहरूले पनि काम पाउन्, परमेश्वरको दर्शन पाउन् र परमेश्वरको सेवा गरून् भनेर चाहिँ उनीहरूलाई बोलाए। र उनीहरू जब फर्कियो, त्यो फर्केपछि चाहिँ त्यो दिनभरि काम गर्ने भन्दा छोटो समय भए पनि उनीहरू एकदमै दिलो ज्यानले, नेपालीमा भन्छ नि, दिलो ज्यानले सकभर उनीहरूको ज्ञान, बुद्धि, परिश्रम हरेक कुराले चाहिँ त्यो काम गरे। त्यो काम गरेको कारणले अनि रिवार्ड, त्यसको पुरस्कार चाहिँ दिनभरि काम गर्ने व्यक्तिलाई जस्तै उनीहरूलाई पनि दिएको हामी पाउँदछौँ। अनि यहाँनिर बताएको कुरा पनि त्यही हो। हामी धेरै समयदेखि परमेश्वरको सेवाकाई गरिरहेको हुन सक्छौँ, तर परमेश्वरले दिन चाहनुभएको त्यो दिइसक्नु भएको दान, वरदान, आशिष, त्यो समृद्धिका कुराहरूलाई हामीले बिर्सन सक्छौँ। अनि कसैलाई परमेश्वरले चलाउनु भयो, कसैलाई परमेश्वरले दिनुभएको कुरा छ भनेदेखि त्यो देखेर चाहिँ हामीलाई ईर्ष्या लाग्न सक्दछ, डाहा लाग्न सक्दछ। तर परमेश्वरले त ती सबै कुरा हामीलाई दिइसक्नु भएको। परमेश्वरले सबै थोक उहाँको धनसारबाट हामीले प्राप्त गरिसकेका हौँ, तर हामीले त्यसलाई युटिलाइज भन्छ, त्यसलाई सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि आज हामी भित्र हाम्रो हृदयमा त्यो द्वन्द्व आउन सक्दछ। अनि परमेश्वर बाबु, मैले पनि त यति समयदेखि सेवकाई गरेको हुँ, तर अहिले भर्खर भर्खर आउनेहरू चाहिँ कति महान रूपले तपाईँले चलाइराख्नु भएको छ। अहिले भर्खर भर्खर आउनेहरू चाहिँ कति मजाले तपाईँको आराधना गरिरहेका छन्, तपाईँको प्रशंसा गरिरहेका छन्, आत्मा बचाउने कामहरूमा लागिरहेका छन्, हरेक कुराहरू गरेका छन् भन्ने कुराले त्यो पीडित हुनुभन्दा हामी पनि प्रभुमा समर्पित भएर प्रभुको लागि परमेश्वरले दिनुभएको दर्शनलाई पुरा गर्नलाई हामी अगाडि बढ्नु चाहिँ आजको मुख्य सन्देश छ। त्यस कारणले गर्दाखेरि अघिल्ला पछिल्ला हुन सक्ने रहेछन्, पछिल्ला अघिल्ला हुन सक्ने रहेछन्, होइन? हामीले विचार गर्न सक्दछौँ। आजको यो दुई खण्डबाट हामीले बुझ्न सक्दछौँ कि परमेश्वरले सबैलाई बोलाउनु भएको छ उहाँको महिमाको लागि, उहाँको सेवाको लागि, उहाँलाई महिमा दिने कामहरूको लागि। तर हामीले कतिको इमान्दारीपूर्वक त्यो कामहरू गरिरहेको छौँ, त्यो सेवाहरूलाई हामीले साथ दिएका छौँ। परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। त्यो दान वरदानहरूलाई हामीले कसरी चलाइराख्नु भयो, हामीले चलाइरहेका छौँ? हाम्रो आफ्नो स्वार्थको लागि गरिरहेको छौँ या परमेश्वरलाई महिमा दिने काम गरिरहेको छौँ? यदि परमेश्वरले दिनुभएको दान वरदानलाई हामी हाम्रो स्वार्थको लागि अथवा हामी उचालिने कुराहरू मात्रै गरेका छौँ भने चाहिँ एक दिन हामी तल झर्न सक्ने रहेछौँ। तर परमेश्वरले दिनुभएको त्यो दान वरदानलाई परमेश्वरको महिमाको निम्ति हामीले दिलो ज्यानले हामीले प्रयोग गरेका छौँ भने हामीलाई परमेश्वरले उचाल्नुहुन्छ उहाँको महिमाको निम्ति। आमेन। अनि यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो घडीमा चिन्तन मनन गर्ने कुरा चाहिँ यही हो कि परमेश्वरले जसरी हामीलाई बोलाउनु भयो, त्यो बोलाउनु भएको कुरालाई महसुस गरेर अनि जुन दान वरदानहरू हामीलाई दिनुभएको छ, त्यो दान वरदान सठिक रूपमा चलाउनको लागि उहाँको महिमाको निम्ति, यो हाम्रो आफू माथि उठ्नको लागि होइन, हाम्रो नाम चाहिँ अरूको सामुमा प्रचलित होस्, होइन, प्रकाशित होस्, हामी चाहिँ अरूले मानोस्, हामीलाई चाहिँ सबैले ठुलो हो भनेर ठानोस् भनेर हामीले त्यो सोच्नुभन्दा हाम्रो जीवनबाट प्रभुलाई उचाल्ने काम, प्रभुलाई महिमा दिने कुराहरू यदि गर्छौँ भने चाहिँ हामीलाई, होइन, त्यो कान्छालाई चाहिँ हामीले एकदमै सुनको औँठी दिएर, होइन, कामहरू जुन कुराहरू प्रभुले हामीलाई गर्न लाउनु भएको छ, त्यसलाई हामीले इमान्दारीपूर्वक गर्छौँ भने छोटो समय किन प्रभुको निम्ति समय बिताउन, तर त्यसले परमेश्वरको महिमा ठुलो हुन सक्नेछ। झन् लामो समय पाउनेहरूले झन् धेरै गर्नुपर्ने हो, तर त्यो गर्न सकिरहेका नहुन सक्छौँ। त्यस कारणले गर्दाखेरि आजको शिक्षाबाट हामीले यही कुरो याद गरौँ, जुन बाँकी समय हामीले पाएका छौँ अब, होइन, कतिले त यो महामारीले गर्दा कतिले आफ्नो ज्यानहरू गुमाए, कति प्रभुका प्रिय दासहरूलाई उठाइ लानुभयो, तर हामीलाई प्रभुले जोगाउनु भएको चाहिँ प्रभुको महिमाको लागि हो। अनि यस कारणले गर्दाखेरि आज तपाईँ र म उहाँको सेवामा एकदमै लागि पर्ने व्यक्तिहरू बन्न सकौँ। छोटो समय छ, मैले केही गर्न सक्दिनँ भन्ने कुरा चाहिँ हामीले गर्न हुँदैन। मैले अगाडि नै प्रभुलाई चिनेको भए धेरै गर्थेँ भन्ने खालको हामीलाई विचार हुन सक्ला, तर जति समयमा हामीलाई प्रभुले चुन्नुभयो, छान्नुभयो, जति समयमा हामीलाई उहाँले बोलाउनु भयो, यो समय नै परमेश्वरको लागि यथेष्ट छ। तपाईँ र मेरो लागि चाहिँ प्रभुको सेवा गर्नलाई पर्याप्त छ, तर हामी लागि पर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? 5 बजे आएर 6 बजे 1 घन्टा मात्रै जतिले गरे नि, तर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म गर्नेहरू सँगसँगै उनीहरूले गरे, त्योभन्दा बढी गरे। त्यसले गर्दाखेरि दिनभरिको ज्याला 1 घन्टा मात्रै गर्नेले पनि पुरा ज्याला प्राप्त गर्न सके। आमेन। प्रभुलाई धन्यवाद होस्। आज तपाईँ र म पनि हामीले पाएको समयलाई चाहिँ भरमर्दो सदुपयोग गर्न सकौँ प्रभुको सेवाको लागि, होइन? प्रशस्त समय छ, तर अल्याङ टल्याङ अरू संसारका कुराहरू, हरेक रङ्गीचङ्गीका कुराहरू, होइन, अस्तव्यस्त कुराहरू, परमेश्वरलाई महिमा नदिने कुराहरूमा हामी नअल्झ्यौँ, नबिल्झौँ। तर प्रभुको निम्ति जति पनि हामीले पाएका छौँ त्यो समय चाहिँ पुरा रूपले सेवा गर्नलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस् र प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ कि साँच्चै नै हामी चाहिँ एकै घन्टा मात्रै काम किन प्रभुको निम्ति गर्न नपाऊँ, तर त्यो चाहिँ एकदमै प्रभुलाई 100% प्रभुको लागि गर्ने हामी बन्न सकौँ। तर हामीले जति समय प्रभुको निम्ति पाएका छौँ त्यो चाहिँ 100% उहाँको महिमाको निम्ति हामी लागि पर्ने बन्न सकौँ। हामीलाई दिनुभएको त्यो दान वरदानलाई हामी आफै उचालिनु होइन, तर प्रभुलाई उचाल्ने कुराहरूमा हामी लाग्न सकौँ। हामी सबैजना मुख खोलेर एकछिन परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्। हालेलुया, हालेलुया। ओ पवित्र, पवित्र, दयालु
पिता, हामी तपाईँलाई धन्यवाद छौँ।
सर्वशक्तिमान जीवित